मुखको क्यान्सर हुनुभन्दा अगाडिको भने चाहिँ प्री क्यान्सरस लिजनहरू हामी भन्ने गर्छौँ। प्री क्यान्सरस लिजनहरू मध्येमा एउटा चाहिँ मुखमा सेता र राता दागहरू बसिरहेका हुन्छन्, धब्बाहरू आइरहेका हुन्छन्, अथवा सेतो रातो दुइटै मिलेका पनि हुन्छन्। कहिलेकाहीँ चाहिँ त्यहाँबाट काँडा जस्तो निस्किने खालको बिमारहरू पनि भइरहन्छ। यसलाई हामी लेकोप्लाकिया, एरिथ्रोप्लाकिया अथवा लेको एरिथ्रोप्लाकियाहरू भन्ने गर्छौँ। यो पनि एउटा मुखबाट हुनुभन्दा अगाडिको क्यान्सरको एउटा लक्षणहरूमा यो बिमार पनि हुनसक्छ। अर्को एउटा सबम्युकस फाइब्रोसिस भन्ने भयो, तातो खाँदाखेरि अथवा पिरो खाँदाखेरि मान्छेलाई साह्रो सहन नसक्ने, खान नसक्ने, र सँगै बसेको साथीले चिया खाइसक्यो, आफ्नो चाहिँ आधीभन्दा पनि बढी बाँकी नै छ, खानै बाँकी छ भने यस्तो कुराहरू भयो भने यो पनि एउटा प्री क्यान्सरस लिजनहरू भयो। अरू त मुखको हाइजिनहरू नहुनु, साना घाउहरू आइराख्नु, मुख बराबर साफ नगर्नु, दाँतहरू हल्लिने, यस्ता कारणहरू पनि हुन सक्छन् क्यान्सर हुनको लागि।
Hardik IVF and Fertility Center, where miracles come to life.
नाक कान घाँटीको क्यान्सर चाहिँ के कारणले हुन्छ?
नाक घाँटीको मुख क्यान्सर मुख्य हुनुको कारण चाहिँ अब धेरै कारणहरू छन्। ती धेरै कारणहरूभन्दा सबभन्दा बढी फ्रिक्वेन्टली पहिले चाहिँ कुन ठाउँमा हुन्छ भनेर भन्नुभएदेखि अझै राम्रो हुन्थ्यो। यो अहिले हाम्रो देशको कन्टेस्टमा हेर्ने हो भने मुखमा, जिब्रोमा, गालामा, ओठहरूमा चाहिँ नाक कान क्यान्सरहरू सबभन्दा मोस्ट कमनली हामीले भेटिरहेका छौँ। त्यस पछाडि थाइरोइडमा, अनि आवाज निकाल्ने यन्त्रमा, त्यस पछाडि नाकमा, चाहिँ नाक र साइनसहरूमा क्यान्सर चाहिँ भेटिरहेको छ। अब यो प्रत्येक ठाउँहरूको लागि फरक फरक छ। जस्तै मुखको लागि हुने क्यान्सरहरूमा भनेपछि तपाईँ हामीले खाने सुपारी, सुर्ती, रक्सी तिनवटा कुराहरूको कारणहरूले र ओरल हाइजिन, मुखमा सरसफाइहरूको कमी, यो तिन चारवटा कारणहरूले गर्दाखेरि मुखमा धेरै क्यान्सरहरू हुन्छ। थाइरोइडको त जेनेटिकल्ली पनि हुन्छ, अलिकति रेडिएसन एक्सपोजर भएको कारणले गर्दाखेरि पनि हुन्छ, अलिक धेरै हामीले भेटिरहेका छौँ। त्यसै आवाज निकाल्ने यन्त्रमा हुने कारण क्यान्सरको कारणहरूमा पनि सुर्तीको सेवन, रक्सीको सेवनको कारणहरूले चाहिँ प्रमुख कारणहरू देखिन्छ।
यो मध्येमा अब सबैभन्दा बढी हुने चाहिँ कुन क्यान्सर हो?
मुखको अहिले हाम्रो देशमा हेर्ने हो भने मुखमा पनि गालाको क्यान्सर चाहिँ सबभन्दा धेरै म्याक्सिमम् रूपले हामी कहाँ आइरहेछन्। यसको प्रमुख कारण भनेको चाहिँ पान खान्छौँ हामी, पानमा लाइम हुन्छ, पानमा सुपारी हुन्छ, पानमा सुर्ती हुन्छ र यसलाई धेरै बेरसम्म हामी चबाएर मुखमा राखिरहँदाखेरि त्यसले गर्ने जुन असरहरू हुन्छ त्यो असरले गर्दाखेरि मुखमा चाहिँ क्यान्सर भएको हामीले भेटिरहेछौँ। र अर्को यस्तै खालको अर्को समस्या भनेको सुपारीको प्रयोग पनि हो। तपाईँ हामीले गाउँघरमा जति सुपारी प्रयोग गर्छौँ, सुपारीले डाइरेक्टली आजको भोलि नै क्यान्सर हुने त होइन, तर यसले एउटा सबम्युकस फाइब्रोसिस भन्ने बिमार गराउँछ। त्यो सबम्युकस फाइब्रोसिस अल्टिमेटली गएर चाहिँ क्यान्सरमा कन्भर्सन हुनसक्छ।
अनि यो मध्येमा नि बढी गालाको क्यान्सर बढी
योभन्दा पनि गालाको र हाम्रो यो दाँतमा आउने बङ्गाराहरू जुन छ नि त्यसको बढी हुन्छ, त्यस पछाडि जिब्रोको बढी हुन्छ। सुरुमा त तपाईँलाई घाउ हुन्छ, हराउँछ, निको हुन्छ, अनि फेरि घाउ हुन्छ। तर जुन घाउहरू चाहिँ हामी साधारणतया मुखमा त धेरै कारणहरूले गर्दाखेरि घाउहरू भइरहने गर्छ, तर साधारणतया कुनै पनि घाउहरू 7 दिनदेखि 2 हप्ताभित्रमा यदि निको हुँदैनन् भने चाहिँ हामीले विचार गर्नुपर्छ कि स्पेसलिस्टलाई गएर देखाउनुपर्छ यो क्यान्सर हो कि होइन भन्ने कुरो। एउटा घाउ हो। दोस्रो कुरो घाउ भएपछि अभियसली त्यहाँ हामीले केही खानेकुराहरू खाँदाखेरि दुख्ने, घाउ पोल्ने, त्यो त्यतातिरबाट चबाउन नसकिने ती समस्याहरू हुनसक्छ। अलिक धेरै हुँदै गइसकेपछि दाँतमा रगतहरू आउने त्यो कारणहरू पनि हुनसक्छ। र त्योभन्दा पनि सबभन्दा ठुलो अर्को सबम्युकस फाइब्रोसिस, त्योभन्दा पनि ठुलो अर्को एउटा सबम्युकस फाइब्रोसिस छ जुन चाहिँ तपाईँले तातो चिया पनि खान सक्नुहुन्न र पिरो खोर्सानी अलिकति पनि खान सक्नुहुन्न। यो कारणहरू, यसको कारणले पनि यस्तो हुन थाल्यो भने तपाईँलाई चिया खाँदा मुखमा एकदम ऊहरू गर्ने, खोर्सानी सम्झिँदै आँखाबाट आँसु आउने त्यस्तो समस्याहरू हुन्छ भने त्यो कुराहरूलाई पनि यताले ध्यान हेर्नुपर्ने हुन्छ, ध्यान दिएर हेर्नुपर्ने हुन्छ।
यसको कारण चाहिँ त्यही चुरोट सुर्ती।
अहिले एक नम्बर कारण चाहिँ चुरोट, सुर्ती र सुपारी, लाइम, चुना यी पदार्थहरू हुन्। एक नम्बर कारण त अहिले यही नै देखिएको छ।
कुन उमेर समूहलाई बढी देखिन्छ यसको?
यस्तो छ, अब मैले 20 वर्षभन्दा बढी भइसक्यो क्यान्सर क्षेत्रमा काम गर्न थालेको, 21 वर्षभन्दा बढी भइसक्यो। यो समयमा हेर्दाखेरि सुरु सुरुमा चाहिँ मेरो क्यारियरको सुरु सुरुका दिनहरूमा त अलिकति 60-70 वर्षभन्दा माथिका मान्छे पनि देखिन्थे। अब अहिले मैले मुखको क्यान्सर भएको मान्छे 22 वर्षको मान्छेदेखि लिएर 90 वर्ष मान्छेसम्म भेटेको छु। अब अहिले क्यान्सर चाहिँ यङ हुँदै गइरहेछ क्या, 22देखि 40-45 भित्रको रेन्जमा जुन चाहिँ बढी प्रोडक्टिभ पनि छ एज, भने त्यति बेला कमाउने धमाउने आफ्नो करियर बनाउने एउटा हाई रेन्ज हो नि, त्यो एजका मान्छेहरूलाई चाहिँ अहिले बढी चाहिँ देखिरहेको छ। पहिले चाहिँ के भन्थ्यो भने हामी मुखको क्यान्सरहरू, आवाज निकाल्ने यन्त्रको क्यान्सरहरू भनेको 60-70 लेट एजमा हुने भन्ने कुरो भनिन्थ्यो। तर आजकल चाहिँ यो धेरै यङ यङ हुँदैछ। हुनसक्छ हामीले हाम्रो खानपिनको असर अवस्थाको कारणले गर्दा पनि हुनसक्छ, अथवा हाम्रो लाइफ स्टाइलको जुन छ नि अहिले मोडर्नाइज हुँदै गइरहेको छ, यसको कारणले गर्दाखेरि पनि हुनसक्छ।
भनेको 22 वर्षको उमेरमै क्यान्सर को बिरामी पनि तपाईँले
क्यान्सर देखिएको छ। अच्छा, मुखको क्यान्सर होइन, थाइरोइडको क्यान्सर त मैले 5-6 वर्षको उमेरको पनि देखिएको छ। त्यो त थाइरोइडको क्यान्सर चाहिँ मुखको क्यान्सर 22 वर्षको मान्छेलाई आउने भनेको that is यो चाहिँ धेरै टु हो।
मुखको क्यान्सर 22 वर्षमै के कारणले थियो त्यो व्यक्तिको?
त्यसले यो भोला सुर्ती जुन हुन्छ नि हामीले रेडिमेड टुहरू, त्यो चुनाहरू चाहिँ उसले प्रयोग गर्थ्यो अरे। उसले 12-13 वर्षको उमेरदेखि नै खान्थ्यो अरे। त्यस्तो भएको कारणले गर्दाखेरि उसले त्यसरी क्यान्सर भएको भेटिएको थियो। हामीले किन यसरी भयो भनेर हामीले हेर्न खोज्दाखेरि उसको चाहिँ त्यस्तै अरू प्लस जेनेटिक टेस्टहरू त हामीले गरेनौँ। हुनसक्छ जेनेटिकको पनि केही कारणहरू हुनसक्छ 22 वर्षको उमेरमा हुनलाई, तर उसको चाहिँ भोलाको प्रमुख कारण थियो।
तर जे होस् उमेर सानै उमेरमा पनि देखिन थाल्यो नि त क्यान्सर होइन।
देखिन थाल्यो, सानो उमेरमा देखिन थाल्यो। जति यो यङ उमेरमा यस्तो क्यान्सरहरू देखिन्छ त्यति बढी एग्रेसिभ हुँदो रहेछ। बरु वृद्धहरूलाई हुने क्यान्सरहरू त्यति धेरै एग्रेसिभ नहुने, तर यङ मान्छेहरूलाई हुने क्यान्सरहरू चाहिँ अझै बढी एग्रेसिभ भएर यसको ट्रिटमेन्ट पनि अलि बढी एग्रेसिभली नै हामीले गर्नुपर्ने जरुरी देखिन्छ। र हामीले सचेतना जगाउनुपर्छ क्या, लाइमबाट, चुनाबाट, चुन जुन हामी खान्छौँ, पानहरू, सुपारी, सुर्ती जन्य पदार्थहरू जति हामीले प्रयोग गर्छौँ नि, यो प्रयोग गर्नबाट चाहिँ हामीले स्कुलदेखि नै सानो कक्षादेखि नै अवेरनेस चाहिँ हामीले जारी गराउनुपर्छ। मान्छेहरूले यो खानु हुँदैन भन्ने कुरोहरू शिक्षा हामीले घर घरबाट दिनुपर्छ, स्कुलमा दिनुपर्छ, सबै ठाउँबाट हामीले गराउनुपर्छ।
त्यो युवा अवस्थामा देखिने त्यो क्यान्सर चाहिँ अझै बढी एग्रेसिभ हुनुको कारण के रहेछ त्यस्तो केही?
एक्चुअली ठ्याक्कै म तपाईँलाई यो कारण हो भनेर म भन्न चाहिँ सक्दिनँ। हुनसक्छ अब युवाहरूमा बढी प्रब्लम वृद्धि हुने क्रमहरूको मान्छेको बढीको ऊहरूको पनि अब अरूको भन्दा अलिकति त्यही हिसाबले अलिकति मोडिफाइड ऊहरू भएको कारणले गर्दाखेरि एग्रेसिभ उनीहरूको बिचमा जुन यङ मान्छेहरूलाई हामीले 20 वर्षको, 30 वर्षको, 35 वर्षको मान्छेहरूलाई मुख क्यान्सरहरूको अपरेसन जुन गरेर हामीहरू हेर्छौँ, त्यस्ता मान्छेहरूलाई चाहिँ बढी एग्रेसिभ र बढी फेरि दोहोरिएर हुन सक्ने सम्भावना चान्सहरू चाहिँ हामी कहाँ धेरै देखिएका छन्।
तर जे होस् उनीहरूको एग्रेसिभ देखियो। के हो त यसको उपचार?
उपचार अब यस्तो छ, क्यान्सरको स्ट्रेट फरवर्ड छ। यसका चारवटा प्रविधि छन्। एउटा अपरेसन गर्ने हो, एउटा केमोथेरापी लगाउने हो, एउटा रेडियोथेरापी गर्ने हो, अथवा यी चारवटालाई कम्बिनेसनमा राखेर गर्ने हो। यो चाहिँ उपचार लाग्ने विधिमा हो। जहाँ उपचार लाग्दैन लाग्दैन भने हामीले प्यालेटिभ सेटिङमा उपचार गर्छौँ, ताकि उसलाई हुने जुन समस्याहरू हुन्छ यो रोग बढ्न नदिने, दुखाइ हुन्छ एकदम बढी दुख्न नदिने, खाना खानालाई अप्ठ्यारो हुन्छ खाना खानालाई सजिलो बनाउने, यस्तो विधिहरू चाहिँ 4-5वटा विधि छन् हामी। तर स्ट्रेट फरवर्ड मुखको क्यान्सरको लागि, थाइरोइडको क्यान्सरको लागि गर्ने भनेको चाहिँ अपरेसन हो। सबभन्दा सर्जरी गरेर निकाल्नु पऱ्यो। सर्जरी गरिसकेपछि के फ्याक्टरहरू हामीले हेर्नुपर्छ, त्यो मासुलाई जाँच गर्न पठाउनुपर्छ। मासुको रिपोर्टहरू आइसकेपछि उसलाई एडेड भन्नाले अरू ट्रिटमेन्टहरू चाहिन्छ चाहिँदैन हामी डिसाइड गर्छौँ। हुनसक्छ चाहिन पनि सक्छ, नचाहिन पनि सक्छ। चाहियो भनेदेखि केमोथेरापी र रेडियोथेरापी गर्नुपर्ने पनि हुनसक्छ। कसैलाई सर्जरी गरेपछि रेडियोथेरापी मात्रै गर्नुपर्ने पनि हुनसक्छ। र कसैलाई चाहिँ अब हामीले केही पनि गर्न सक्दैनौँ, हामीले सर्जरी गर्न पनि सक्दैनौँ, रेडियोथेरापी दिएर फाइदा पनि हुँदैन, केमोथेरापी पनि गरेर फाइदा हुँदैन भनेदेखि हामीले सिम्पल त्यस्तोलाई चाहिँ केमोथेरापी के अरे हामी प्यालेटिभ ट्रिटमेन्टमा केमोथेरापी दिएर मात्रै गर्छौँ।
क्यान्सरबाट जोगिनलाई चाहिँ के गर्ने?
अघि मैले बताइहालेँ नि सुरुमा, मैले जुन बताएका कुराहरू जुन छन्, सबभन्दा पहिले तपाईँले यो 3-4 कुराहरू त बन्दै गर्नुपर्छ। सबभन्दा पहिले सुर्ती, सुपारी, लाइम, चुन, यो सबै कुराहरू चाहिँ यिनीहरूलाई रक्सी, यस यिनीहरूको सेवन एक नम्बरमा हटाउनै पर्यो एक। दोस्रो कुरो ओरल हाइजिन, मुखको सरसफाइहरू, ब्रस, टुथब्रस गर्ने कुराहरू, दाँतको डेन्टलको केयर गर्ने कुराहरू रेगुलरली गर्नु पर्यो र यसलाई रेगुलर चेकअप गर्नु पर्यो। र कुनै पनि त्यस्तो स्पाइसी खानेकुरा, धेरै सानो उहरू खानेकुराहरू त्यसरी खानु पनि भएन। धेरै कुरा त्यो र सारा कुराहरू जुन चबाउँदाखेरि मुखको गालामा घाउहरू गरिराख्ने, कहाँ उहरू त्यस्ता कुराहरू खानेकुराहरू ख्याल गरेर राख्नु पऱ्यो। र धेरै कडा र साह्रो कुराहरू पनि एभोइडै गरेको राम्रो, जस्तै फ्राइड मासुहरू हुन्छ नि, त्यो कुराहरू चाहिँ अलिकति कडा हुने उहरू गरेर भएको कारणले त्यस्ताले पनि माइक्रो ट्रामाहरू मुखमा गरिरहने भएको कारणले त्यसमा पनि समस्याहरू आउन सक्छन् होइन। यस्तो कुराहरूलाई पनि अलिकति हामीले एभोइडै गर्नुपर्छ। त्यो गर्न सक्यौँ भनेदेखि मुखको क्यान्सरबाट जोगिन सकिन्छ।
जस्तो रोग लागिसक्यो भने चाहिँ कुन चरणमा आयो भने अथवा यसको चाहिँ कुनै स्टेजिङको त्यो
हुन्छ, यसमा स्टेज हुन्छ। हामी 1 देखि 3-4 स्टेपसम्म भन्छौँ। अब पहिलो चरणमा आइदियो भने तपाईँको हेर्नुहोस् 20-25 हजार रुपियाँको उपचारले कम्प्लिट पनि हुन्छ, हप्ता दिनमा पुरै निको उपचार गरेर सिद्धिएर पनि जान्छ पहिलो दोस्रो चरणको। तेस्रो चौथो चरणको आयो भने 4-5 लाख रुपियाँ खर्च हुन्छ। उपचारको कम्प्लिट गर्नलाई पनि 4-5 महिनै लाग्छ। त्यस कारणले गर्दाखेरि सकेसम्म चाँडोभन्दा चाँडो जतिलाई मुखको गालामा घाउ देखिन्छ, दुख्छ, रगत आउने हुन्छ, तुरुन्त डाक्टर कहाँ सम्पर्क गर्नुपर्ने हुन्छ। जुन घाउहरू चाहिँ यदि मुखमा भएका घाउहरू दुख्नेहरू चाहिँ तपाईँको हप्ता 10 दिनभित्रमा निको हुँदैन, किनभने हाम्रो त चलन छ नि, म के घाउ भने नजिकै फार्मेसीमा जाने, ए मेरो घाउ एउटा दबाई दियो भने एउटा एन्टिबायोटिक खाने, मुख कुला गर्ने भन्ने हुन्छ। साधारणतया केही नभएका घाउहरू त्यो त्यतिले पनि कम्प्लिट हुन्छ, ठिक निको हुन्छ। तर प्रायः जसो चाहिँ निको नहुने जुन घाउहरू हुन्छ त्यस्ता कुराहरू त्यतिखेर चाहिँ तुरन्तै क्यान्सर हो कि भनेर तुरन्त डक्टरकामा, स्पेसलिस्टकामा आउनुपर्छ, आउनुपर्छ।
भनेको मुख गालामा घाउ भयो, साथी सम्झिनु भयो भने।
मुख गालामा दाँत लुजनिङ हुन्छ, दाँतहरू हल्लिने हुन सक्छन्, दाँतहरू सधैँ उहरूको भन्दा पनि अब खाँदाखेरि दुख्ने, हल्लिन थाल्यो भने समयमै हल्लिन के अरे समय नबित्दै दाँतहरू हल्लिन थाले, ती सब कुराहरू गर्न थाल्यो भने चाहिँ तपाईँले शङ्का गर्नुपर्ने।